फाइनेन्स संसार युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजबाट चाहिँ एउटा नयाँ कम्पनीको आइपिओ आएको छ र यो चाहिँ नाम चाहिँ यसको सनराइज ब्लू चिप फन्ड रहेको छ र यो चाहिँ नर्मल इक्विटी सेयर नभइकन यो चाहिँ म्युचुअल फन्डको आइपिओ हो। अब धेरैजना मेरो च्यानलमा नयाँ इन्भेस्टरहरू पनि हुनुहुन्छ, कतिजनालाई म्युचुअल फन्ड के हो यो विषयमा थाहा नभएको पनि हुनसक्छ र त्यसै कारणले गर्दाखेरि आज हामी यस भिडियोमा भने सबैभन्दा पहिला म्युचुअल फन्ड के हो त्यो विषयमा हेर्नेछौँ। यसको सर्ट डिस्क्रिप्सन हामी हेरिसकेपछि त्यसपछि हामी जुन यो सनराइज ब्लू चिप फन्ड रहेको छ यसको बारेमा डिटेल बुझ्नेछौँ। यसले कति किता ल्याएको छ अनि यसको रिटर्न पर्सपेक्टिभहरू के छ, कम्पनीको के प्लानहरू रहेको छ, सबै चाहिँ हामी डिटेलमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला चाहिँ हामी जुन म्युचुअल फन्ड चाहिँ के हो यो विषयमा चाहिँ जानकारी लिनेछौँ। अब तपाईँ जुन इन्भेस्टर हुनुहुन्छ, जो स्टक मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँसँग दुईटा तरिकाहरू रहेका छन्। एउटा चाहिँ आफैले कम्पनीहरू सेलेक्ट गर्ने, रिसर्च गर्ने अनि इन्भेस्ट गर्ने भने, अर्को चाहिँ के छ भन्दाखेरि आफ्नो पैसा कुनै एउटा फन्ड म्यानेजरलाई दिएर अथवा कुनै प्रोफेसनल इन्भेस्टरहरूलाई दिएर उनीहरूले चाहिँ अनि इन्भेस्टमेन्ट गर्ने, त्यहाँबाट चाहिँ रिटर्न आएको पैसा तपाईँले पाउने। म्युचुअल फन्ड चाहिँ यस्तै खालको एउटा इन्भेस्टमेन्ट प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले आफ्नो पैसा आफैले डाइरेक्टली स्टक मार्केटमा गएर इन्भल्भमेन्ट चाहिँ देखाउनुहुन्न, तर विभिन्न फन्ड म्यानेजरहरूले चाहिँ आफ्नो फन्ड सेटअप गरेका हुन्छन्। फन्ड म्यानेजर भनेको चाहिँ प्रोफेसनल इन्भेस्टरहरू हुन्छन् जसले चाहिँ पब्लिकबाट पैसा लिएर उनीहरूको पैसालाई चाहिँ आफूले गएर स्टक मार्केटमा लगाउँछन् अनि त्यहाँबाट आएको रिटर्न चाहिँ इन्भेस्टरहरूलाई दिन्छन्, जसलाई प्यासिभ फर्म अफ इन्भेस्टिङ पनि भनिन्छ। यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब म्युचुअल फन्डमा अब एक्ज्याक्टली कसरी काम हुन्छ त भन्दाखेरि यो पिक्चर चाहिँ मैले तपाईँहरू बिच चाहिँ राखेको छु। अब यसमा हेर्नुहुन्छ भने जो टपमा इन्भेस्टर छ, इन्भेस्टरले चाहिँ आफ्नो पैसा चाहिँ फन्ड म्यानेजरमा लगाउँछ। फन्ड म्यानेजर चाहिँ एकजना पर्सन हुँदैन, कुनै पनि एउटा व्यक्ति हुँदैन, तर ग्रुप अफ पिपल हुन्छन् जसमा चाहिँ इन्भेस्टरहरू चाहिँ प्रोफेसनल इन्भेस्टरहरू हुन्छन् जसले चाहिँ विभिन्न डिग्री लिएकाहरूदेखि लिएर लङ टाइमदेखि इन्भेस्टमेन्टहरू गरेका सर्टिफाइड प्रोफेसनलहरू हुन्छन् र उनीहरूले चाहिँ गएर तपाईँको पैसा युज गरेर चाहिँ स्टक मार्केटको विभिन्न सेगमेन्टहरूमा, विभिन्न इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्छन् र त्यो इन्भेस्टमेन्टबाट आएको रकम चाहिँ तपाईँलाई फिर्ता गरिदिन्छन्। यसरी चाहिँ मोटामोटी रूपमा चाहिँ म्युचुअल फन्डले चाहिँ काम गरेको हुन्छ। अब यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन रिटर्न चाहिँ आउँछ, फन्ड म्यानेजरहरूले जुन रिटर्न चाहिँ कमाउँछन् इन्भेस्टमेन्टबाट, त्यो चाहिँ डाइरेक्टली तपाईँलाई चाहिँ पेमेन्ट हुँदैन। किन त भन्दाखेरि यसमा चाहिँ पहिला सुरुमा कम्पनीले आएको रिटर्न जति पनि हुन्छ त्यसबाट आफ्नो कस्टलाई चाहिँ घटाउनु पर्ने हुन्छ, यानि कि जति पनि फन्ड रन गर्दाखेरि चाहिने कस्टहरू हुन्छन्, अब इम्प्लोइको कस्टहरू हुनसक्छ, फन्ड म्यानेजरहरूको कस्टहरू हुनसक्छ, अफिसहरू रन गर्दाखेरि विभिन्न खर्चहरूलाई पहिला कटाएर अनि बचेको पैसा बल्ल चाहिँ तपाईँहरूलाई चाहिँ इन्भेस्टरहरूलाई रिटर्नको रूपमा चाहिँ म्युचुअल फन्डले दिने गर्दछ। र यस्तो खालको सिचुएसनमा चाहिँ अथवा यस्तो खालको सर्कमस्टान्सेसमा चाहिँ म्युचुअल फन्डले काम गरिराखेको हुन्छ। अब हामी चाहिँ यो जुन ब्लू चिप फन्ड छ, सनराइजको ब्लू चिप फन्डको बारेमा बुझ्नेछौँ, यसको डिटेलहरू हामी हेर्नेछौँ। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन यो फन्ड छ यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ हो। नेपालको क्याटेगोरीमा ओपन र क्लोज भनेर दुईवटा छ भने यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डको क्याटेगोरीमा पर्छ। र त्यसपछि यसको मेन मोटिभ भनेको चाहिँ नेपालमा रहेको ब्लू चिप कम्पनीहरूमाथि इन्भेस्ट गर्नु। अब ब्लू चिप कम्पनीज भनेको के हो त भन्दाखेरि लङ टर्मदेखि चाहिँ लामो समयदेखि राम्रो प्रतिफल दिँदै आएको, राम्रो प्रफिट कमाउँदै गरेको कम्पनीहरूलाई चाहिँ ब्लू चिप कम्पनी भन्ने गर्दछौँ। त्यस्तो खालको कम्पनीहरूमा चाहिँ इन्भेस्ट गर्नु, त्यस्तो खालको कम्पनीहरूको सिक्युरिटिजहरूमा इन्भेस्ट गर्नु चाहिँ यो फन्डको प्राइमेरी चाहिँ कन्सर्न रहेको छ, जसले गर्दाखेरि यसमा राम्रै खालको रिटर्न आउला भन्ने एक्सपेक्टेसन पनि हामी चाहिँ गर्न सक्छौँ। र यो कम्पनीको जुन फन्ड छ, फन्ड चाहिँ यो क्लोज इन्डेड फन्ड भएको भएर यसको चाहिँ म्याचुरिटी पिरियड रहेको छ। म्याचुरिटी पिरियड भनेको चाहिँ तपाईँले क्लोज इन्डेड फन्ड भएको कारणले गर्दाखेरि 10 वर्षपछि चाहिँ तपाईँले आज इन्भेस्ट गर्नुभएको रकम चाहिँ फिर्ता पाउनुहुन्छ। आफ्नो इनिसियल इन्भेस्टमेन्ट चाहिँ कम्पनीले तपाईँलाई, यो फन्डले चाहिँ तपाईँलाई फिर्ता गर्नेछ। त्यसपछि अर्को एकदमै बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अभियसली यसले 10 वर्षको बिचमा धेरैचोटि रिटर्न तपाईँलाई दिन्छ डिभिडेन्ड, तर डिभिडेन्ड चाहिँ क्यास फर्ममा हुन्छ। यसले चाहिँ कम्पनीको बोनसको रूपमा चाहिँ बोनस सेयर चाहिँ तपाईँलाई दिँदैन। जस्तै अब कम्पनीले चाहिँ अब विभिन्न अरू कम्पनीमा इन्भेस्ट गर्दाखेरि चाहिँ अरू हामीले चाहिँ के पाउँछौँ भन्दा बोनस सेयरहरू पाउँछौँ, तर यसमा चाहिँ बोनस सेयरहरू हामीले पाउँदैनौँ। हामीले बस आफ्नो इन्भेस्टमेन्ट बराबरको चाहिँ त्यसको भागमा पर्ने खालको क्यास डिभिडेन्ड चाहिँ हामीले पाउँछौँ कम्पनीबाट। अर्को चाहिँ के छ भन्दा क्लोज इन्डेड फन्ड भएको कारणले गर्दाखेरि यो कम्पनी, यो जुन फन्ड छ, फन्ड चाहिँ भोलि नेप्सेमा लिस्टेड हुन्छ। लिस्टिङको लागि अलिकति टाइम चाहिँ लाग्न सक्छ, एकदम ठुलो फन्ड भएको कारणले गर्दा। र नेप्सेमा लिस्ट भइसकेपछि अरू जुन सेयरहरू नर्मल हामीले किनबेच गर्छौँ त्यसरी नै यसको पनि सेयरहरू हामीले अनलाइन मार्फत नै किनबेच चाहिँ नेप्सेको अनलाइन टिएमएसबाट चाहिँ हामीले गर्न सक्छौँ। र अब इन्भेस्टरहरू जो चाहिँ यसमा लगानी गर्नको लागि तयार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यसले टोटल चाहिँ 10 करोड युनिट चाहिँ ल्याएको छ। यो एकदमै ठुलो सङ्ख्या चाहिँ रहेको छ। र एउटा भिन्न कुरा चाहिँ अब म्युचुअल फन्डमा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको इस्यु प्राइस चाहिँ 10 रुपियाँ रहेको छ। नर्मली जुन हाम्रो सेयरहरू हुन्छ त्यसमा हामीले 100 रुपियाँ एक किताको पेमेन्ट गर्थ्यौँ भने यसमा चाहिँ जम्मा तपाईँले एउटा युनिटको चाहिँ 10 रुपियाँ मात्रै पेमेन्ट गर्नुपर्नेछ। कम्पनीले टोटल चाहिँ यस फन्डको लागि चाहिँ 1 अर्ब उठाउने चाहिँ टार्गेट राखेको छ। र कम्पनीमा तपाईँले यदि यो फन्ड तपाईँले किन्न चाहनुहुन्छ भने मिनिमम पनि तपाईँको 100 युनिट चाहिँ तपाईँले किन्नुपर्नेछ, यानि कि तपाईँको मिनिमम इन्भेस्टमेन्ट चाहिँ 1000 कै हुन जान्छ। र तपाईँले चाहनुभयो भने यसमा चाहिँ अझै बढी चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। यसमा अहिले ओभर सब्सक्राइब भएन भने यसमा चाहिँ पर्ने चान्स एकदमै धेरै छ। लटरी मेथडबाटै पर्छ भन्ने खालको चाहिँ यसमा हुँदैन। त्यही भएर तपाईँले यसलाई कन्सिडर पनि गर्न सक्नुहुन्छ। र नेक्स्ट अब हामी बुझौँ अब तपाईँले यसमा कसरी एप्लाई गर्ने, कहाँबाट एप्लाई गर्ने। एप्लाई गर्ने प्रोसेस अरू सेयरहरू जस्तै छ। तपाईँले मेरो सेयरको वेबसाइटबाट सजिलोसँग यसको आइपिओमा एप्लाई गर्न पाउनुहुन्छ। तपाईँ माई आसपास सेक्सनमा गएर एप्लाई फर इस्युमा क्लिक गरेर त्यसपछि सनराइज ब्लू चिप जुन छ यसमा तपाईँले एप्लाई गरेर जुन अरू जस्तै आफ्नो ब्याङ्किङ डिटेल्स, सिआरएन नम्बरहरू हालेर चाहिँ तपाईँले यसमा एप्लिकेसन चाहिँ फाइल गर्न सक्नुहुन्छ। एप्लिकेसन फाइल गर्नको लागि अब यसको डेटहरू हेरिन्छ भने यसको आइपिओ ओपन चाहिँ आज चैत 1 गतेदेखि चाहिँ स्टार्ट भएको छ र 1 गतेपछि यसको इनिसियल क्लोजिङ डेट चाहिँ चैत्र 4 राखिएको छ। र यदि चैत 4 सम्म पनि यसको इकाइहरू चाहिँ प्रपरली सब्सक्राइब भएनन् भने चाहिँ त्यसपछि यसको आइपिओ चाहिँ एक्सटेन्ड भएर लेट क्लोजिङ डेट चाहिँ यसको चैत्र 16 छ। तपाईँले यो डेटहरू बिच रहेर चाहिँ यसको आइपिओमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सिम्पली मेरो सेयरमा गएर एप्लाई गर्दाखेरि एप्लिकेसन फाइल हुन्छ। अर्को चाहिँ अब बुझौँ यसको डिभिडेन्ड प्लान, यसले के कस्तो खालको चाहिँ फ्युचरमा डिभिडेन्ड दिने चाहिँ प्लानहरू गरेको छ। कम्पनीको प्रोस्पेक्टसमा यदि हामी हेर्छौँ भने यसमा चाहिँ यस्तो खालको चाहिँ योजना चाहिँ देखाइएको छ, जसमा यदि हामी हेर्छौँ भने चाहिँ वार्षिक रूपमा चाहिँ यसले बढाउँदै जाने आफ्नो डिभिडेन्ड चाहिँ भनेको छ। जस्तै पहिलो वर्ष 10%, 12, 13, 14, 15, 16, 17, 18, 19 र 20% गरेर चाहिँ लाभांश दिने भन्ने खालको चाहिँ प्लान चाहिँ यसको गरेको छ। टोटल हेर्ने हो भने चाहिँ कम्पनीको प्लानिङ अनुसार 154% को चाहिँ 10 वर्षसम्ममा रिटर्न दिने खालको कुरा चाहिँ कम्पनीले राखेको छ। तर एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो चाहिँ कम्पनीको प्लान हो। अब यदि राम्रोसँग फन्डले काम गर्न सक्यो, फन्डको राम्रो चाहिँ प्रफिटहरू भयो भने चाहिँ अब योभन्दा बढी पनि आउन सक्छ। तर यदि फन्डले चाहिँ राम्रोसँग काम गर्न सकेन, फन्डमा चाहिँ प्रब्लमहरू आयो, इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू भएन, लसमा गयो भने योभन्दा कम पनि हुनसक्छ। त्यही भएर यो चाहिँ कम्पनीको प्लान हो, यसलाई नै 100% चाहिँ तपाईँले नलिनु होला। तर तपाईँ यदि ट्राई गर्न चाहनुहुन्छ, तपाईँले यो रिटर्नले चाहिँ यदि सेटिस्फाई गर्छ भने तपाईँले म्युचुअल फन्डमा इन्भेस्ट गर्दा पनि हुन्छ। पोर्टफोलियो डाइभर्सिफिकेसन र रिलेटिभली लो रिस्कमा यदि तपाईँ सेयर मार्केटमा खेल्न चाहनुहुन्छ भने तपाईँको लागि यो राम्रो अपर्च्युनिटी चाहिँ बन्न सक्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न नभुलिदिनु होला। साथै भिडियो अन्तिमसम्म हेर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। यो फन्डसँग रिलेटेड तपाईँसँग अरू कुनै पनि जिज्ञासा प्रश्न रहेका छन् भने कमेन्ट सेक्सनमा भनिदिनु होला। यदि धेरैवटा जिज्ञासा छन् भने म अर्को यही फन्डसँग रिलेटेड एउटा अर्को भिडियो साथ पनि तपाईँहरूमा प्रस्तुत हुनेछु।